चाहिँ प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई पनि हामी चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि यस समय हामी अनुरोध गर्दछौँ। उहाँलाई ताली बजाउन चाहन्छौँ। यसको साथसाथै हाम्रो बाँके बर्दिया एकता कमिटीका उपाध्यक्ष पास्टर अमृत गुरुङलाई पनि हामी आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछौँ।
सबैजनालाई नमस्कार। म हुमकुमार चौधरी, यहाँ रेडियो गुरुबाबा एफएमबाट समाचार पढ्ने।
नमस्कार, मेरो नाम रावण विश्वकर्मा। म चाहिँ रेडियो गुरुबाबा एफएममा नेपाली भाषाको न्युज वाचक अनि मिसन टुडे राष्ट्रिय दैनिक पुल पूर्वार प्रकाशित हुने पत्रिकाको चाहिँ बर्दियाको रिपोर्टर अनि बागेश्वरी टेलिभिजनको पनि रिपोर्टर।
म यहाँ काम यही सौगात केबलमा गर्छु अहिले। त्योभन्दा माथि अरू केही भन्नुपर्छ।
सबैलाई जय मसीह। मेरो नाम हमराज गुरुङ हो। म बरैया 4 खैरेनी पास्टर हो।
सबैलाई जय मसीह। मेरो नाम इन्द्र कुमारी सुनार र मेरो नगरपालिका पास।
हाम्रा पास्टरज्यूहरू र विश्वासीगणहरूलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
र हाम्रा विभिन्न मिडियाबाट पाल्नुभएका हाम्रा मिडियाकर्मीहरूलाई पनि न्यानो अभिवादका साथ नमस्कार छ। त्यस कारणले अहिले यो बिलिभ टक सेवाकाई मिसनले चाहिँ हामी अहिले चाहिँ विभिन्न जिल्लामा सुसमाचारीय चङ्गाई अथवा निको पार्ने सेवा गर्दै आएका छौँ। अहिले हामी जुन जिल्लामा रोगी बिमारीलाई छुटकारा प्लस चङ्गाई दिने काम परमेश्वरको हो र पनि हामी त्यो काम गर्नुभन्दा पहिला पत्रकार सम्मेलन राख्छौँ र पत्रकार सम्मेलन राखेर हामी पत्रकारहरूलाई, मिडियाहरूलाई के हो त यसको उद्देश्य भन्ने कुरा पनि हामीले प्रकाश पार्दै आएका छौँ। र आजको पत्रकार सम्मेलन राख्नुको उद्देश्य चाहिँ हाम्रो भोलि 24 गते मङ्गलबार र बुधबार 25 गतेका दिन वृहत रूपमा सुसमाचारले चङ्गाईको सेवा गर्न गइरहेका छौँ। र अहिलेसम्म हाम्रो मिसन नेपाली मिसन, नेपाली लगानी, नेपाली क्रिस्चियनहरूद्वारा अहिले हामी 34वटा जिल्लामा सेवा पुर्याइसकेका छौँ। र आज यो बर्दिया जिल्लाले 35वटा पुरा हुनेछ र आज 35वटा जिल्लामा हामी प्रवेश गर्दैछौँ। र भोलि र पर्सि हुने यसको मुख्य सेवाको उद्देश्य भनेको चाहिँ विभिन्न किसिमका रोगी बिमारीहरूलाई हामी बोलाउँछौँ, लिएर आउँछौँ र जतिजना भोलि विश्वास साथ आउनुहुनेछ र उहाँहरूको विश्वासद्वारा उहाँहरूका रोगहरू अवश्य नै हाम्रो यस क्रिस्टले निको पारिदिनुहुनेछ। र हाम्रा मिडियाकर्मीहरू, पत्रकारज्यूहरू, र आज मात्र होइन, हामी आशा गर्छौँ भोलिको दिन पनि तपाईँहरूले आएर प्रत्यक्ष नेपालका इसाईहरूले के काम गर्दैछन् भन्ने कुरा देखिदिनु भयो र तपाईँहरूले साँच्चै नै इसाईहरूको जीवनमा भएका कामहरू प्रकाश पारिदिनु भयो भने तपाईँहरू पनि ब्लेसिङ हुनुहुनेछ। र हाम्रा मिडियाकर्मीहरूलाई, पत्रकारज्यूहरूलाई कुनै कुरा इसाईहरूप्रति जिज्ञासा छ, केही क्वेसनहरू छ भने, प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ र हामी अवश्य नै त्यो बताउनेछौँ।
हेलो। होइन। भन।
र यो समय चाहिँ म पत्रकारज्यूहरूलाई दिनेछु।
अनि उनीहरूको विश्वासको आधारमा चाहिँ हामी निको गराउँछौँ भन्ने कुरा गर्नुभयो सरले अघि। यो चाहिँ कसरी कुनै मनोभावना अथवा कुनै कुराले उनीहरूलाई निको बनाउने, उनीहरूको आफ्नै विश्वास गरेर उनीहरू निको हुने?
पत्रकारज्यू, अब धन्यवाद तपाईँले क्वेसन सोधिदिनु भएको लागि।
तर मैले त अब रोगी बिमारीहरू बोलाउँछु निको पार्छु त भनेको छैन होइन।
गौरी यही।
अलिकति कुरो त नघुमाइदिनु होला। मिडिया अब पत्रकार जीवहरू तपाईँहरूले अलिकति कुरो घुमाउन फेरि सजिलो छ। म चाहिँ सिधै तरिकाले भन्छु, भोलिको दिन चाहिँ हामीले सूचना दिएका छौँ र हाम्रो परमेश्वर सृष्टिकर्तालाई प्रार्थना गरेका छौँ र जति मानिसहरू रोग लागेर बिमार भएर डक्टरले नसकेको, वैद्यले नसकेको, धामी झाँक्रीले नसकेको, तन्त्र मन्त्रले नसकेको, धर्म कर्मले नसकेर अब अन्तिम घडीमा साँच्चै म त भोलि यस क्रिस्टलाई विश्वास गरेर म निको हुन्छु भन्ने आउँछन् भने त्यो चाहिँ एक्ज्याक्टली ग्यारेन्टी पक्का निको हुन्छन्। त उनीहरूले चाहिँ विश्वास गर्नुपर्छ। अब उनीहरूले विश्वास गर्नुपर्छ अनि अवश्य उनीहरूको विश्वासद्वारा चाहिँ निको हुने हुन्। यो कुनै मनभावना काल्पनिक कुरा होइन, यो कुनै बनावटी कुरा होइन। भोलि हाम्रो मिडिया साथीहरू तपाईँहरू भोलि आउन सक्नुहुन्छ। भोलि हाम्रो परमेश्वर सृष्टिकर्ता परमेश्वरको काम कुरामा होइन, शक्तिद्वारा तपाईँहरूले देख्न पाउनुहुनेछ।
यो विश्वासको कुनै आधार त हुँदैन नि है सर?
अब हजुर धन्यवाद। अब विश्वास आधार भनेको चाहिँ म अलिकति मेरो आधार बताउँछु ल। मेरो घर गोर्खा पहाड, गोर्खामा जन्मिएको। म 9 वर्षसम्म एकै ठाउँमा दिसा पिसा भएको थिएँ। 9 वर्षदेखि 25 वर्षसम्म चार हात खुट्टाले जीवन बिताएँ। अनि म हिन्दू परिवारमा जन्मिएको, अनि म बाहुन परिवारमा, तर मैले हरेक कुरा गरेँ, मैले नगरेको कुरो केही पनि थिएन। डाक्टर बास्कोटालासम्म मैले देखाउन गएँ। ढोकामा बोकिएर गोर्खा पहाडदेखि जोरपाटी हस्पिटल, अपाङ्ग हस्पिटलमा, त्यहाँ पनि गएर केही पनि भएन। तर जब एकजना चाहिँ साथीले मलाई यस क्रिस्टको बारेमा बताउनु भयो, अनि यो के हुन सक्छ त, के पक्कै हो त भनी मैले पनि खोजी गर्न थालेँ। अनि त्यसपछि आएर विश्वास पनि गरेँ। विश्वास गरिसकेपछि 2054 सालमा सेन्ट जेभियर स्कुलमा चाहिँ अनि म गोर्खा पहाडदेखि म अरूको सहारामा बोकिएर आएँ। अनि म साँच्चै नै 2054 सालमा सेन्ट जेभियर स्कुलमा चाहिँ म चार खुट्टा टेकेर एउटा पशुको चाहिँ जीवन बिताउने मानिस, अनि म अरूले बोकेर ल्याएको मानिस। म त्यो दिनमा मेरो विश्वासको आधार एउटै थियो कि यीशुमा म पक्कै चङ्गाइ पाउँछु, यीशुमा म पक्कै जीवन पाउँछु, यीशुमा पक्कै म मुक्ति पाउँछु र आज निको नभएका यी हात खुट्टा म निको भएर जान्छु भनेर मैले विश्वास गर्दै थिएँ। अनि अचानक एउटा अचम्मको एउटा ईश्वरीय गड, जिजसको पावर, होली स्पिरिटको पावर, परमेश्वरको शक्ति आयो। अनि मलाई उचालेर थेतारेको जस्तो मैले महसुस गरेँ। अनि नभन्दा म लड्न पुगेको रहेछु। त्यसपछि मलाई भोलिन्टियरहरूले आएर भन्न थाले, यो लङ्गडो हिँडेको हुनुपर्छ, यसलाई उठाइदेऊ भनेर भोलिन्टियरहरूले दुई हातमा समाएर दुईतिरले समाउँदाखेरि अनि म जुरुक्क उठाउँदाखेरि म चाहिँ हिँड्न सकेको रहेछु। हालेलुया। अनि मेरो विश्वासको आधार चाहिँ त्यो हो। र अहिले हामी 34वटा जिल्लामा यसरी नै क्रिस्ट येशूमा चङ्गाइ छ, धर्ममा होइन, यीशु क्रिस्टमा विश्वासमा तपाईँहरूले चङ्गाइ मात्र होइन मुक्ति र उद्धार छ भनेर हामीले प्रचार गर्दै रोगी बिमारीलाई यीशुको नाउँमा उहाँको शक्तिमा निको पार्दै हिँडेको अहिले हामी 34वटा जिल्लामा मात्र नभएर अहिले बाहिर विदेश राष्ट्र अन्तर्राष्ट्रिय जहाँ चाहिँ युरोप कन्ट्रीमा र गल्फ कन्ट्रीमा गरेर इन्डियासम्म गरेर हामी 6वटा राष्ट्रमा पनि पुगेका छौँ, जहाँ जन्मेदेखि उनका लङ्गडाहरू, अन्धाहरू, लाटाहरू अनि बहिराहरूले सुनेका, बोलेका, हिँडेका, देखेका, क्यान्सर निको भएको, HIV निको भएको, किडनी फेल निको भएको, भूतहरू निक्लिएका अनि मानसिक रोगहरू निको भएका अनि त्यो विभिन्न समस्याबाट छुटकारा पाएका कुराहरू हाम्रो अफिसमा अथवा युट्युबमा, फेसबुकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीसँग प्रमाणै छन्।
तर पनि कुनै कुनै उदाहरण यस्तो छ कि उनीहरू पुगेर पनि म बिरामी भएको अवस्थामा म पुगेँ तर मलाई निको भएन भनेर फर्किएको स्थिति पनि छ, उदाहरणहरू पनि छन् त्यस्ता। अनि उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उनीहरूलाई विश्वास दिलाउने आधार, उनीहरूले कसरी विश्वास गर्ने, उनीहरू फर्किएको रे कहीँ उदाहरणहरू पनि त छन् नि।
अब यस्तो छ पत्रकारज्यू, अब मैले चाहिँ अनुभव गरेको कुरा मात्रै भन्नुपर्छ, त्योभन्दा बढी भन्न मिल्दैन। बाइबलले जे कुरा अधिकार दिन्छ त्यो बाइबलभित्र मैले बोल्यो भने मात्रै भोलि मेरो जीवनमा परमेश्वर काम गर्नुहुन्छ। तर मैले बुझेको र मैले जीवनमा अनुभव गरेको कुरा चाहिँ एउटै कुरा के छ भने, कुन मानिसलाई कहिले कसरी निको पार्नु त मलाई थाहा छैन। त्यो निको पार्ने प्रभु यीशु हुनुहुन्छ। निको पारिसकेपछि मात्रै हामीलाई थाहा हुन्छ फलानु मानिस निको भयो। अब फेरि अब कोही मानिस, अहिले तपाईँले भन्नुभयो कोही मानिस विश्वास गरेर पनि किन निको हुँदैन भन्नु, पक्का निको हुन्छ, तर भित्रको हृदयको विश्वास कस्तो छ त, होइन? भोलि निको भएर फेरि संसारमै फर्किएर पापै गरेर हिँड्छ भने त त्यो प्रभुको महिमा हुँदैन। तर जुन व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गरेर निको हुन्छ, जसरी मेरो जीवनमा अहिले निको भएर म विश्वमा परमेश्वरको महिमा गर्दै हिँडेको छु। मैले पहिले प्रतिज्ञा गरेको थिएँ, प्रभु म निको हुन सकौँ, तपाईँले मलाई छुनुहोस्, मलाई तपाईँले निको पार्नुहोस्, मलाई तपाईँले जीवन दिनुहोस्, म आफूमा मात्रै सीमित राख्दिनँ, म संसारमा लान्छु भन्दा आज परमेश्वरले मलाई पुरा गर्नुभयो। र भोलिको कुरा पनि अब परमेश्वरले अब यहाँ उदाहरणको लागि अहिले हामी यतिका जना छौँ, यहाँ कोही रोगी बिमारी छ होइन, अब यो बिमारी पक्का निको पारेर तपाईँहरूको विश्वासलाई प्रभुले प्रकट गराइदिनु अवश्य निको हुन्छ। हालेलुया। तर कसरी कुन समयमा कसलाई प्रभुले निको पार्नुहुन्छ हामीलाई थाहा छैन। तर हाम्रो विश्वास छ कि विश्वास गर्ने जति सबैलाई परमेश्वरले निको पार्नुहुन्छ। ल
जस्तै एउटा कुरा भन्नु भने एचआइभीको कुरा, अब यो विश्वका वैज्ञानिकहरूले जति गर्दा पनि त्यसलाई रोकथामको लागि मात्रै औषधि गराउन सकिरहेछन्।
हजुर,
त्यो अब एचआइभी जीवाणुहरू अब विश्वास गरेर के मरिजान्छन् र के कसरी त्यो निको हुन पुग्यो भन्ने कुरा भयो।
ल अब पहिलो कुरो त अब म अझै उठ्नै पर्ला जस्तो लाग्यो, जति आज थकाइ लागे पनि है, रातभरि नाइटमा हिँडे पनि अहिले पनि म आएको छु। पहिलो कुरो हजुरहरूलाई थाहा छ, जन्मेदेखिको लङ्गडालाई निको पार्ने कुनै हस्पिटल छैन। अब प्रुफै खोज्ने हो भने कुनै हस्पिटल छैन, डक्टर पनि जन्मेको छैन। तर म प्रभुमा कसरी निको भएँ त? अब यहाँ छ प्रमाण एउटा कुरा। अन्त म अरूलाई नहेर्नुहोस्। दुई नम्बरमा हामीसँग ब्लड क्यान्सर लागेका नानी बाबुको भिडियो बकाइदाले मान्छे जीवितै छ। डक्टरले भन्छ तिमी 2 महिनादेखि बाँच्दैनौ, अब सिद्धियो, अब जे मन लाग्छ त्यही खाऊ, तिमी अब उपाय छैन भन्दा हाम्रोमा ल्याएर प्रे गर्दा अनि उहाँ निको हुनुभएको छ। निको भएपछि फेरि उहाँको बकाइदाले डक्टर कहाँ चेक गर्दाखेरि नो क्यान्सर, छैन क्यान्सर। अनि डक्टरले आफै छक्क पर्नुहुन्छ। अनि डक्टर गएर उहाँले भन्नुहुन्छ म चर्च गएँ, मैले प्रे गरेँ, म निको भएँ। ओ लो गड, तिम्रो गड त कति शक्तिशाली रहेछ भन्छन्। त्यति हो, अब के गर्ने प्रमाण भनेको। अब डक्टरले हेर्दा छैन भन्नुहुन्छ, पहिला छ, तपाईँ बाँच्दैन भन्नुहुन्छ, त्यहाँ आएर प्रे गर्दा फेरि निको भएर जाँदा जतादाखेरि छैन भन्नुहुन्छ। अब त्यो कुरा अब कसरी हामी भन्ने होइन? अब एचआइभी पनि त्यही हो। अब सबै यहाँ कति मानिस एचआइभी लागेका छन्, सबै मान्छे निको हुन्छ भन्ने कुरो ग्यारेन्टी छैन। तर जसले विश्वास गर्छ त्यो मानिस निको भएको पनि हामीसँग प्रुफै छन्। एचआइभी निको भएर अहिले नो क्यान्सर अथवा नो एचआइभी भनेर तपाईँको निको भएको मान्छे आज चर्चका पास्टर पनि बनेका छन्। हालेलुया।
एउटा सानो मैले अनुभव सुनाएँ सर।
हजुर
हाम्रोमा चाहिँ मैले विश्वास गर्छु यसलाई है, किनभने एउटा उदाहरण छ मसँग। हाम्रो घरमा चाहिँ हाम्रो ठुली मम्मी चाहिँ बिरामी हुनुभयो।
हजुर
हामीले चाहिँ औषधि उहाँलाई ढाकी धामी गरियो, औषधि गरियो, नेपालगञ्ज लगियो, इन्डिया लगियो। इन्डिया लग्दाखेरि चाहिँ कहीँ सम्भव भएन, उहाँ हिँड्न सक्नुहुन्न थियो, यस सशक्त अलिक अशक्त जस्तो हुनुभयो। अनि लास्ट उपाय अब हामीले के गरौँ भनेर गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ इसाईमा जानु पऱ्यो त्यसपछि भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँ एक वर्ष पहिला चाहिँ इसाईमा प्रवेश गर्नुभयो। अनि उहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ विश्वास गर्नुभयो।
हाम्रो चाहिँ उहाँ एक्लै मात्रै जानुभएको छ अहिले। अनि उहाँको चाहिँ उहाँ गइसकेर चाहिँ उहाँ निको हुनुभयो है। उहाँ चाहिँ अहिले हिँड्नुहुन्छ भने काम यताउता गर्ने काम पनि गर्नुहुन्छ।
अनि तपाईँले पत्र पत्रिकामा लेखिदिनु भयो?
उहाँ मैले के विचार गरेँ भन्नुहुन्छ भने अब त्यो रोग चाहिँ पत्ता लाग्यो, कुनै डक्टरले पत्ता लगाएन। अनि त्यस पछाडि पछि चाहिँ नेपालगञ्ज जाँदाखेरि चाहिँ यस्तो भएर रहेछ भनेर लास्टमा टाइफाइड भएर रहेछ भने टाइफाइडको गोली दियो उसले। टाइफाइडको बिरामीको औषधि उपचार गर्दाखेरि चाहिँ उहाँ निको हुनुभयो। भनेपछि उहाँले चाहिँ हाम्रो त्यो ठुलो मम्मीले चाहिँ के भन्नुहुन्छ भने मलाई यसुले बाटो दिए अनि त्यही भएर मेरो रोग यहाँ पत्ता लाग्यो भन्ने कुरा भन्नुभएको छ। भनेको जहाँसुकै इन्डिया लगेर, भारतमा लगेर, नेपालगञ्ज लगेर काहीँ निको नभइसकेपछि हामीले झाँक्री धापी गरेर 35-30 हजार रुपियाँ पनि हामीले फाल्यौँ। लास्टमा चाहिँ इसाईमा जाँदाखेरि उहाँ चाहिँ निको भएको अनुभव चाहिँ मसँग छ। अझै पनि उहाँ चाहिँ इसाई नै हुनुहुन्छ, उहाँ चर्च जानुहुन्छ। मैले शनिबारको दिन चाहिँ म आफै लिएर छोडिदिन्छु उहाँलाई, उहाँसम्म चर्चसम्म चाहिँ म गएको लिएर उहाँलाई छोडेर म चाहिँ फर्किन्छु। यो चाहिँ एउटा मैले अनुभव गरेको कुरा। विश्वास, मान्छेले विश्वास गर्यो भने चाहिँ त्यो चाहिँ हुन्छ कि जस्तो पनि हामी पनि मान्छेले विश्वास चाहिँ गर्नु पऱ्यो।
सम्भव रहेछ भन्ने कुरा
विश्वास नगरेर त अब त्यो हुने कुरा भएन। विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ विश्वासै हो भन्ने चाहिँ मलाई लाग्छ।
यो म सोध्छु, जहाँ गए पनि तपाईँहरूले नेपालका क्रिस्चियनहरूलाई कुन तरिकाले हेर्नुभएको छ? धर्मको रूपमा हेर्नुभएको छ कि एउटा डलरको रूपमा हेरिदिनु भएको छ कि एउटा धर्म व्यापारको रूपमा हेरिदिनु भएको छ कि होइन भने यो देशको हिन्दू बराबर, मुस्लिम बराबर, अब चाहिँ बुद्धिस्ट बराबर तपाईँहरूले क्रिस्चियनलाई पनि हेर्नु पर्छ। क्रिस्चियनलाई चाहिँ जति ठुलो काम गरे पनि तपाईँहरूले जति अन्धाले आँखा देखे पनि कि म जस्तो लङ्गाडे निको भएको छु अहिलेसम्म पत्रकार लेख्दिनँ त। किन? जति प्रभु काम गर्नुहुन्छ त्यति नै तपाईँले असल तरिकाले तपाईँले लेखिदिनु भयो भने त्यो चाहिँ आशिष मैले होइन परमेश्वरले दिनुहुन्छ। हालेलुया, आमेन।